हिरो या रानीको राज्यको हिरोले देश छोडेर चाहिँ अलि सुहाएन है। यो के को लागि, देशको लागि हो कि तपाईँको भ्युवरको लागि हो? के असली क्यारेक्टर देखाइदिएको?
असली क्यारेक्टर होइन यो। उहाँ आउनुभयो भने भाइरल भयो। भाइरल होइन, क्यामेराको निगरानीमा हुनुहुन्छ।
जान्छु सर, साथीलाई भेटेर जान्ला हो क्या?
सर त्यहाँ पार्किङ हाल्नु, साथीलाई भेट्नु आयो, भेट्नु के
होइन म निक्लिहाल्ने हो क्या, भर्खर ल्याएर छोडिदिएको। अनि हजुर ए हुन्छ, एकताल छुट्ने बेला गुड त गर्न पाइयो नि।
अब
ल सर राम्रोसँग जानु ल, पानी पऱ्यो ल, राम्रो गर्नु, मलाई फोन गर्नु ल, अहिले निक्लेँ म। हजुर
हतार छ भने उतै गएको भन्छ नि, उता त गइरहेको छ त होइन र?
अँ टिफरले सँगै लैजाला कोटेश्वरतिर, फेरि गौशाला हिँड्ने मान्छेलाई। लु मापसे टेस्ट हानिदिउँ होइन, मापसे टेस्ट गरिदिउँ भनेको नि।
Thank you.
ल सर धन्यवाद। मापसे टेस्ट पनि हान्यो होइन, यति चाहिँ थाहा भयो कि मैले पनि मापसे चाहिँ गरेर रहेनछ भन्ने कुरा है। लो गाइज म आज पनि एयरपोर्टको लागि निक्लिसकेँ। धन्न देखेन यसले, देखेको भए ल्याम्म चिट हानिदिन्थ्यो होइन, तनाव हुन्थ्यो होइन, धन्न देखेन तै। त्यस्तै छ, गाह्रो छ गाह्रो। दिनदिनै साथीहरूलाई एयरपोर्ट छोड्ने होइन, कस्तो छ कि हाम्रो देश, छ्यामा कसम कहिले बन्द होला यार यो नेपालीहरूलाई विदेश जानलाई। विदेश जानलाई बन्द चाहिँ गराउनै पर्ने भयो क्या गाइज, नभए त लास्टै गाह्रो परिसक्यो। आखिर कहिलेसम्म हो, कहिलेसम्म, कहिलेसम्म हो नेपालीहरू विदेश जान बन्द हुने चाहिँ यार। कत्रो सपना बोकेर आएको साथीहरू होइन, विदेशबाटै आएको साथीहरू के ठुल्ठुलो सपना बोकेर होइन, अब चाहिँ नेपालमै केही गर्छु, मेरो देशमै केही गर्छु, तर ऊ खुलुत्तै हाम्रो देशमा त केही गर्न त होइन, सम्झिने मात्र हो। यस्तै छ। केटाहरू चाहिँ त्यहाँ एयरपोर्टको अपोजिट साइडको गेटमा बसिरहेको छन् रे। अब म पनि त्यहाँ फोन गरेर बोलाएर जान लाग्यो है। अब गएर एउटा साथीलाई आज अर्को साथीलाई बिदाई गर्नु छ। हिजो भाइलाई बिदाई गरेँ होइन, आज अब अर्को साथीलाई बिदाई गर्नु छ। यस्तै छ, अब बिदाई कार्यक्रम भइरहेछ। नेपालमा बस्नेको त यही हो, यो कङ्ग्रेचुलेसन होइन, कसै अरूले गरेको उन्नति प्रगतिमा कङ्ग्रेचुलेसन बधाई छ। अनि विदेश जानेलाई सेफ फ्लाइट भन्दैमा ए जान्छ, पोस्टहरूमा कमेन्ट हान्दैमा जाने भइहाल्यो होइन। के गर्नु त, सब बेरोजगार यार, काम धन्दा कसैको केही छैन। केही गर्छु भनेर आएको नेपालमा केही गर्छु भन्नेहरूको पनि यस्तो छ, गर्ने वातावरणै छैन हाम्रो देशको। खत्रै पऱ्यो त यहाँको जाम फेरि। के हो यो, कति टाइम हो, उताको गाडी बन्द हुन लागिसक्यो, ट्याक्क खोल्नु पर्ने हो नि त यतिखेर त। जम जम खुल्यो गाइज, खुल्यो खुल्यो। ट्राफिकले क्या हेरिदिइसक्यो मलाई, मा कसम। अहिले फ्ल्याट फोन गरेर उता माथि समा भन्यो भने त फेरि समाइदिइहाल्छ क्या यहाँ त। तर के गर्ने यार, साथीलाई फेरि अहिले भेट्न पाएन भने होइन, 2 वर्ष 3 वर्ष देख्न पाइँदैन, गाह्रो छ नि हाम्रो देशमा। साथीलाई अहिले भेट्न पाइँदैन, बरु कुदाउने हो भन्ने। त्यो एउटा भाइलाई लास्ट मसँग रेस खेल्न मन लागिरहेको जस्तो छ है, अघिदेखि रेसको रेस रेसको रेस रेसको रेसमा छ। तर खोइ अब आयो भने पठाइदिउँ भने केटा आउँदैन आउँदैन, लुच भइसक्यो। गयो गयो, उतै हो, त्यही हो त्यही हो, त्यो अगाडि पुग्यो नि हो। त्यसलाई यस्तो कुदाइरहेको थियो, के गरेछ बिचरा, बाइक नकुद्दो रहेछ, सर्भिसिङहरू टाइममा गऱ्यो पो कुद्नु। अनि चेकिङ होला फेरि अगाडि।
केटाको इगो चाहिँ हट्यो होला नि त, कुदाउन नपाएको इगो होइन, सक्यो होला। अब चाहिँ फेरि धुलो नि सुँग्न दिनुहुन्न होइन। एयरपोर्टको ठ्याक्कै अगाडिपट्टि भनेपछि यही त होला नि होइन, यहीँ जस्तो लागेको छ। अब कहाँनिर छन् त केटाहरू? एयरपोर्टको अपोजिट साइड ठ्याक्कै गेटको भनेपछि कहाँनिर छन् त केटाहरू? खोइ त अब। ओ बिजोगीहरू के हो पारा? केटाहरू त बिजोग अवस्थामा आएर बसिरहेछन् यार, माया लाग्दो अवस्थामा यार, के हो कि यस्तो यार। तर यार रानीको राज्यको हिरोले देश छोडेर चाहिँ अलि सुहाएन है। यो के को लागि, देशको लागि हो कि तपाईँको भ्युवरको लागि हो? के असली क्यारेक्टर देखाइदिएको अनि
असली क्यारेक्टर होइन यो। यो
के एजेन्टको लागि फसायो भनेर?
हाल्नु हाल्नु नि फेरि हाल्नु।
ल अस्तिको त हाल्न पाइएन, यो त हाल्नै परेन। अब एयरपोर्ट जानलाई कन्टिन्युटी हो अनि।
यति कुरा ढुक्क हुनु कि उहाँ आउनुभयो भने भाइरल भयो। भाइरल होइन, क्यामेराको निगरानीमा हुनुहुन्छ।
हजुर क्यामेराको निगरानी ल, बेस्ट अफ लक है, राम्रोसँग जानु। के हो अनि बुढो, के बोलौँ न, दुई वचन त दिनु पर्यो त हाम्रो भ्युवरको लागि। अब त
के बोल्नु
देश छोड्दै हुनुहुन्छ, आकाश रुँदैछ, तपाईँ किन हाँस्दै हुनुहुन्छ
कस्तो लागिरहेको?
अब यस्तो हो, प्लेनमा नचढुन्जेल खुसी हुन्छ होइन, जब प्लेन ल्यान्ड हुन्छ नि होइन, अनि त्यहाँ गएर सबै सपना चकनाचुर हुन्छ।
हो? अनि त्यसपछि सपनाको बिटो छाप्न थाल्ने होला नि त।
बोटमा फल्छ म, बोटमा फल्छ,
होइन, जेमा फले पनि यहाँको भन्दा चाहिँ अलि राम्रै हुन्छ नि त।
कमाएर
यहाँ हामी जस्ता भित्ती साथीहरूको सङ्गत थियो, पैसा पर्दैन थियो, त्यहाँ त हुँदैन होला नि त गएपछि।
पठाइदिनुपर्छ अलिअलि, अलिअलि पठाइदिनुपर्छ।
होइन परेन मलाई, बरु चाहिन्छ भने अर्को नम्बर दिइराख्छु, कहिलेकाहीँ आफ्नोमा अटेन भने यता हाल्दै हुन्छ है। लो गाइज, अहिले चाहिँ म एयरपोर्ट आइपुगेँ होइन। अब त्यहाँ अगाडि छ त्यो गेट, सकेसम्म हाम्रा नेपालीहरूलाई त्यो गेटबाट छिर्न बाध्य नबनाउनु पर्ने नेताहरूले होइन। अब आफू चाहिँ आनन्दले बसेका छन्, नेपाल र नेपालीका जनताहरूलाई सबलाई उडाएर सकाउने भए। अनि अर्को विडम्बना के छ भने होइन, एयरपोर्टभित्र ट्रली पनि छैन क्या।
हामी एयरपोर्ट बाहिर छौँ, गेट बाहिर।
ल बा यत्तिको चाहियो कि अब चाहिँ, ल बबाल। ल गाइज, अब चाहिँ हामी भित्र गइसकेपछि बनाउँछु, साथीहरूलाई भेटिसक्यो। अब यहाँबाट अब हामी भित्र जान्छौँ होइन। सो अहिलेलाई मैले यहीँ अफ गरिदिएँ। ल गाइज, अब चाहिँ हामी एयरपोर्ट छिर्दैछौँ सरलाई लिएर, एकदम हतार भइसक्यो। ल सर, शुभ यात्रा। किन रुन्ला तपाईँ? नरुन्नु यार, नरुन्नु यार, गाह्रो छ गाह्रो नेपालमा यस्तै। अस्ति पनि आएको थिएँ एयरपोर्टमै होइन, आज पनि यस्तो छ, आउनेको भिड छ यार, एयरपोर्ट छिर्नेको यस्तो भिड छ। कहिले होला यार हाम्रो नेपालीहरू विदेश जान बन्द हुने क्या? झोलेहरूले कहिले बन्द गराउलान् यार? हाम्रो नेपालका के अरे खुन्खारहरू छन् नि त होइन, झोलेहरू। झोलेज्यू बन्द गर्नु पर्यो, बाहिर जान बन्द गर्नु पर्यो। आज चाहिँ मेरो साथीहरूलाई छोड्न आएको, अब एकदम लेट भइसक्यो है, एकदम लेट गराइदियो। बाहिर प्रोसेसहरू कामहरू नमिलेको भएर सबै प्रोसेसहरू मिलाएर आउँदाखेरि अलिकति टाइम लाग्यो। अब भित्र छोडेर म चाहिँ फर्किन्छु, किनकि बाइक राखेर बस्नु मिल्दैन। यो भिड देख्दाखेरि नि यार दिक्क लाग्छ कि, एक दिन होइन दुई दिन होइन, सधैँको भिड हो क्या यो। ए भिड यत्तिकै हुने भने त नेपाल त खाली हुन्छ यार। नेपालमा बाँकी रहने भनेको ए झोलेहरू मात्र होला जस्तो छ। यत्तिकै भिड बढ्यो भने त अनि झोले बाहेक को चाहिँ बाँकी हुन्छ र यो देशमा? झोले जति गाडीमा कसले बुझ्ने मर्म हाम्रो सात समुद्र पारीमा। कता छोडिदिने होला यार, उनीहरू कता गए? ल पानी पनि पर्यो, ल यतै ओर्ले नै हुन्छ। ल यार राम्रोसँग जाऊ है, सेफ फ्लाइट। जान्छु सर, साथीलाई भेटेर जान्ला हो क्या?
सर त्यहाँ पार्किङमा हाल्नु, साथीलाई भेट्नु आयो, भेट्नु के
होइन म निक्लिहाल्ने हो क्या, भर्खर ल्याएर छोडिदिएको अनि।
साथी।
हजुर ए हुन्छ, एकताल छुट्ने बेला गुड त गर्न पाइयो नि। ल सर राम्रोसँग जानु ल, पानी पऱ्यो ल, राम्रो गर्नु, मलाई फोन गर्नु ल, अहिले निक्लेँ म। ए पानी पऱ्यो गाइज, मैले चाहिँ त्यहाँ कुर्न नै पाइनँ होइन, सट्ट छोडेर म निक्लिहालेँ। पानी पर्न थाल्यो क्या फेरि, पानी पर्यो, म चाहिँ माथि छोडेर निक्लिहालेँ। सरले फोन गर्नुभयो जस्तो छ कार्कीजीले। हजुर सर म निक्लिसकेँ, तपाईँ कहाँनिर हुनुहुन्छ? ओह्रालो होइन कहाँनिर? यता यो रातो पुल जाने साइडमा होइन त? ए ल सर ल। लु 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 खोल्नु पर्यो, पानी पर्यो। बाइकवालालाई अलि हतार छ जस्तो छ।
धेरै नै हतार छ जस्तो छ।
अँ टिफरले अहिले सँगसँगै लिएर जान्छ फेरि।
सुन्नुभयो त?
हजुर
हतार छ भने उतै गएको मान्छे त उता त गइरहेको छ त, होइन र?
अँ टिफरले सँगै लैजाला कोटेश्वरतिर फेरि, गौशाला हिँड्ने मान्छेलाई। अँ कोटेश्वर जान मन भयो मान्छे गौशालातिरको साइलाइट बालेर बसेको छ, के भन्नु यार।
गाली भयो, गाली गर्दै गयो।
लु सर पानी पर्यो, गाडी रोकिदिनु पर्यो, हे ट्राफिक दिलाइदेऊ बाटो, हे ट्राफिक दिलाइदेऊ बाटो, हाम्रो सर कहाँ पुग्नु भयो खै कुन्नी। लु सर बसौँ त,
कहाँसम्म हो?
तपाईँ कहाँसम्म पुग्ने? ल हजुर ट्राफिक सर बाटो दिलाइदिनु पर्यो, पानी पर्यो त यार, गोप्रो त निकाल्नु पर्ला जस्तो छ, पानी पर्यो गोप्रो निकाल्नु पर्ला जस्तो छ अब। ल गाइज हामीले चाहिँ साथीलाई एयरपोर्ट छोडेर आइसक्यौँ होइन, एकदमै विरक्त पारामा छोडिदिएर आएको छु होइन।
पानीले भिजाउला।
पानीले भिजाउने भयो, म रेनकोट पनि लगाउँछु गाइज होइन। अब चाहिँ म लु मापसे टेस्ट हानिदिउँ होइन, मापसे टेस्ट गरिदिउँ भनेको नि।
Thank you है।
ल सर धन्यवाद। मापसे टेस्ट पनि हान्यो होइन, यति चाहिँ थाहा भयो कि मैले पनि मापसे चाहिँ गरेर रहेनछ भन्ने कुरा है। नभए त पहिला त रात परेपछि त मलाई त गाह्रो पर्थ्यो क्या, एकचोटि त ट्राफिकै डराएको क्या, आम्मामा भाइ यत्रो धेरै खानुहुन्छ भनेर क्या। अनि त्यो दिनदेखिबाट खानै छोडिदिएको मैले खाएको अरू डराउँछन् अनि के खानु है, त्यही भएर म चाहिँ मापसे गर्दिनँ गाइज होइन। यस्तै हो यस्तै हो, अब कति भन्नु, जे भन्यो नि आफ्नै मनको गुनासो दुःख पोख्ने त हो होइन, सुनिदिने मान्छे कोही छैन, कोही लाइफमा कोही छैन नि त सुनिदिने। त्यही भएर म चाहिँ भ्लगहरू बनाउँछु, तपाईँहरूले सुनिदिनुहुन्छ भनेर होइन, बुझिदिनुहुन्छ होला सायद मेरो मनको फिलिङ्सहरू के भइरहेछ भन्ने कुरा चाहिँ होइन। यस्तै छ यस्तै छ। ल म चाहिँ अब बानेश्वर आइपुग्न लागेँ होइन, के भन्छ यसलाई, थापा गाउँ कि के भन्छ। अनि म चाहिँ के भन्छु भने है, मापसे गरेर चाहिँ सवारी साधनहरू नचलाउँ, हामीलाई मात्र लाग्ने हो, हामी ठिक छौँ, हामी गुड छौँ, के भएकै छैन, म बाइक चलाउन सक्छु भनेर हामी चलाउँछौँ। तर हाम्रो जति पनि फ्रेस माइन्डले काम गरेर हाम्रो दुईवटा लुकिङ ग्लास हुन्छ, हामीले त्यो टाइममा केमा नै ध्यान जान्न कि हो मैले चलाइरहेको छु भन्ने लाग्छ, अरूले थाहा पाइरहेको हुन्छ हामीले चलाएको। अनि सो त्यही भएर मापसे गरेर चाहिँ हामी हाई हुई गरेर चलाइदिन्छौँ, जस्तोमा पनि छिराइदिन्छौँ होइन, त्यो डरै हुन्न कि त्यो हामी अघि पछि ठिक भए पनि हामीलाई त्यो नसाले चाहिँ अलिकति माथि हाइपर बनाइरहेको हुन्छ। अनि ट्राफिकै देख्ने यस्ता ट्राफिक साफिक भनेर उडाइदिने हानिदिन्छु भन्ने टाइपको काम गर्छ नि त, त्यो नै गलत हो होइन। त्यही भएर म चाहिँ भन्छु मापसे गरेर नचलाउँ, गरे पनि घरमा बसौँ खाऊँ होइन, केही छैन। ट्राफिक नियमको पालना गर्नुपर्छ हामीले पनि। अनि ट्राफिकका नियमहरू पनि उनीहरूको लागि होइन कि त्यो नियमहरू चाहिँ हाम्रै लागि हो होइन। हाम्रो यो संसद भवनबाट पारित भएको हो नि त यो कुराहरू त होइन। हाम्रो झोलेज्यूहरू बस्ने ठाउँ यही हो, यही ठाउँमा बस्नुहुन्छ, कुरा गर्नुहुन्छ, बनाउनुहुन्छ होइन। नियम कानुनहरू हामी पालना गरिदिन्छौँ, हामी पालना गरिदिन्छौँ तपाईँहरूको नियमहरू चाहिँ होइन। के छ र हाम्रो कामै त्यही त हो नि, हामीले अरू के नै गर्न सक्छौँ र होइन। झोलेज्यू नियमहरू बनाइदिनुहोस् जनताको लागि, जनताहरूले पालना गर्छन्। तपाईँहरूको लागि त कहाँ छ र नियम कानुन होइन, तपाईँहरूलाई त मतलबै छैन नि। आमामामामा कत्रो कत्रो गाडीहरू आइरहेछ यार। यस्तै छ ल, तपाईँहरूको नियम हामी पालना गर्छौँ, हाम्रो नियम चाहिँ तपाईँहरूले अब छैन होइन। जे होस् हाम्रो गुनासोहरू जति पनि छ तपाईँहरूलाई राखेको कुराहरू होइन, जसरी अब घरमा केही भयो केही सक्यो भने चाहिँ हामी बुवालाई हामीले भन्छौँ होइन, घरको बाउलाई भन्छौँ, यस्तो पेलिदिन्छ क्या साला झारेहरूले राति परेपछि। हामीले घरमा बुवालाई भनेको जस्तै अब हाम्रो देशको लागि चाहिँ हाम्रो अभिभावक भनेकै तपाईँहरू हो। सो सबै कुराहरू तपाईँहरूलाई भन्ने हो, तपाईँहरूले बुझिदिनु होला। दिउँसो यही बाटोहरू तपाईँ पनि हिँड्नुहुन्छ होइन, तपाईँहरू हिँड्ने बेला ट्राफिक त पुरै क्लियर हुन्छ नि, त्यसै गरी अरू जनताहरू नि हिँड्न पाओस्, त्यो कुराहरूलाई फिल गरिदिनु होला, बुझिदिनु होला होइन। सधैँको भ्लग त्यही हो होइन, अब गुनासो पोख्ने हो, हिँड्ने हो, गर्न के सकिन्छ र, बोल्न पाइन्छ भन्छन्, बोल्न त बोलिन्छ, तर कुन टाइममा होइन फ्रस्ट्रेसनमा कुन बोली गलत निस्किन्छ र अनि भित्र गएर बस्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छैन। त्यही त हो नि, फ्रस्ट्रेसनमा बोलीहरू त के के निक्लिन्छ निक्लिन्छ होइन। अनि हाम्रो झोलेज्यूहरूलाई फेरि झनक्क रिस उठ्छ, अनि हाम्रो झोलेज्यूहरू त फेरि एकदम रिसाइहाल्नुहुन्छ, लगेर हालिदिनु भयो भने पनि तनाव के है, डरै डरमा, डरै डरको जिन्दगी छ नि यार हाम्रो त। तत् महाकसम, स्वतन्त्र भएर बाँचेको देश रे, स्वतन्त्रवाला देश रे होइन, स्वतन्त्रता पाएको भनेको छ, तर म पुरै के डरै डरमा छ कि मा, डरै डरमा के अब है। हाल्दै पनि हाल्दिनँ यार, मलाई त गाह्रो भइसक्यो घरमा बसेर खान पनि यार, बरु देशकै खान्छु, यत्रो दिएको छु नि त देशलाई, हाल्दै पनि भित्रै बसेर खाइदिन्छु म, टेन्सन छैन। मैले कमाएको अब तिमीहरूले सबै लैसक्यौ, त्यही हो। अब देशकै खाने, देशमै बस्ने, बाहिर चाहिँ नजाने, विदेश चाहिँ नजाने, ऊ त्यो इन्डिया पनि नजाने, देशमा बस्ने वातावरण चाहियो क्या है। ल झोलेज्यूहरू, देशमा बस्ने वातावरण चाहिँ बनाइदिनु पर्यो होइन। हामी यस्तो चाहिँ यो अति भयो के साथीहरू, यसो लाइटिङ हेर्ने गरौँ न, गाह्रो छ गाइज, गाह्रो छ, लाइटिङ साइटिङ केही छैन, फलो नियम कानुन केही छैन, जस कुदाउन पाए भयो, बनाउन पाए भयो क्या। हाम्रो देश यही भएर नि पछि परिरहेको छ क्या। जति पनि कुराहरू छ हामीसँग भएकै कुराहरूको नि सही युटिलाइज चाहिँ भइरहेको छैन भन्ने जस्तो लाग्छ क्या मलाई। युटिलाइज चाहिँ हुनु पर्यो कि सबैले यार बुझेर नियम कानुनहरूमा हिँड्यो भने केही हुँदैन क्या। जुन बाटो छ हामीसँग त्यो बाटोले नि पुगिरहेको छ क्या। एक त हाम्रो पनि गल्ती हो यार, के भन्नु, लास्टै छ। अनि सबलाई हतार छ, के गर्नु त है। बाटोमा भन्दा पनि यसो हिँड्ने बेलामा होइन, कुनै गन्तव्यमा जान्छ भने घरबाट छिटै हिँड्यो भने त त्यो हतार बाटोमा देखाउनै पर्दैन नि।